टोलीले पनि भेट्यो राज्यपाल लाई। आफ्नै गठबन्धनमा रहेको सरकार प्रति खैरो खन्दै क्रामाकपा अध्यक्ष आर बी राईले भने, केन्द्र सरकार महंगाईको रफ्तार रोक्न असमर्थ, साथमा सांसद बिष्टलाई बताए बाहिरको मान्छे। गत 2019 को लोकसभा चुनाव अनि भर्खर मात्र सम्पन्न पश्चिम बंगालको विधानसभा चुनावमा भाजपालाई नै सहयोग दिएको पहाड़को भाजपासँग गठबन्धनमा रहेको क्रान्तिकारी मार्क्सवादी पार्टीका एक प्रतिनिधि टोलीले राजभवनमा पुगी पश्चिम बंगालका माननीय राज्यपाल जगदीप धनकड़सँग भेटघाट गरी पहाड़को विविध समस्याहरू लिई राज्यपाल लाई ज्ञापन सुम्पिएका छन् भने ज्ञापन सुम्पिएपछि क्रान्तिकारी मार्क्सवादी पार्टीका महासचिव एवं संस्थापक आर बी राईले पत्रकारहरूलाई सम्बोधन गर्दै उनले राज्यपालसँग पहाड़को विविध समस्या र मुद्दामाथि अवगत गराएको दावी गरेका छन्। उनले वर्तमानको अनियन्त्रित मूल्यवृद्धिमाथि केन्द्र सरकारले उदासीन रवैया अप्नाएको अनि गत लोकसभा अनि विधानसभा चुनाव अघि गोर्खाहरूको स्थायी राजनीतिक समाधान गरिने दाबी ठोकेर चुनाव जितेको सांसद राजु बिष्टले अहिलेसम्म गोर्खाहरूको निम्ति केही नगरेको भन्दै उनले सांसद राजु बिष्ट मणिपुरको रहेको जसलाई यहाँको समस्याबारे चिलाइ नकनाइ रहेको बताउँदै क्रामाकपाले आफ्नै गठबन्धनको सांसदको खैरो पनि खनेका छन्।
अब आज चाहिँ 25 जुन रहेछ कि ओ सञ्जय भाइ, 75 सालमा इमर्जेन्सी लागेको नि। अब कतिजना त भारत जानेको पनि थिएन होला। जरुरी अवस्था इन्डियामा 25 जुन 1975मा लागेको हो क्या, आजभन्दा 45 वर्ष अगाडि रहेछ हौ। जम्मै बन्द, सब सेन्सरसिप, सबै सेन्सरसिप, सब बन्द, कुनै जनताको उ गर्नु पाउँदैन। अब त्यति बेला अग्रदूतको मै गर्थेँ कि उहाँ इन्फर्मेसन अफिस पनि यत्रो पेपर बोकेर आउनु पर्थ्यो, कुन पेपरबाट खबर निकाल्यो। अन्त जहाँ आन्दोलन, आगो, ज्वाला त्यो चाहिँ रातोमा चाहिँ काटिदिइहाल्यो। र त्यो टाइममा आजभन्दा 45 वर्ष अगाडि चाहिँ अब मलाई पनि पुलिस चाहिँ अब रेड गर्नु आएको क्या, पक्राउनु आएको। अब म चाहिँ अब जोगिएँ, जोगियो कि अब भागेर जोगिएँ। अब थुन्यो भने हाम्रो यहीँ पर हाम्रो कम्युन सब साथीहरू सुरक्षा पारेर जम्मैलाई जेलमा हाल्यो। र त्यो चाहिँ इन्दिरा गान्धीले जब उनकै पार्टीको राजनारायणले उनले चुनावमा धाँधली गर्यो भनेर केस गर्यो र पछि इलाहाबाद हाइकोर्टले उनलाई त्यो चुनावमा जितेको कुरालाई रद्द गरेर जब उनको प्रधानमन्त्रीत्वमाथि आपत आइरहेको, तब उनले देशको जम्मै संविधानलाई नै थन्काएर इमर्जेन्सी लागू घोषणा गरिन्। अनि उनकै पार्टीभित्रको पनि विपक्षीहरूलाई, विरोधीहरूलाई जम्मैलाई र अरू जम्मै देशको ठुल्ठुलो नेता सेता भन्ने जम्मैलाई सबैलाई कालकोठरीमा बन्द गरे। र अब यो देशको संविधान, देशको यो स्वाधीनता, गणतन्त्र, वाक स्वाधीनता, लेखन स्वाधीनता, प्रेस स्वाधीनता, यो जम्मै चिजलाई चाहिँ गर्ने यस्तो किसिमको काण्ड चाहिँ फेरि फेरि नहोस् है। अब दार्जिलिङले पनि यो कुरालाई भएको हो। त्यति बेला गुमान सिंह चामलिङ भन्ने नामी हाम्रो लेखक र वक्ता उनी पनि पकडा परेका हुन्। र दार्जिलिङमा अब थुप्रै अरू अरू पनि यहाँ पकडा परे नामी नामी मान्छेहरू। अब देशको त कुरै छैन। पछि त्यही टप नेताहरू भएर नै पछि उनीहरूले जनता पार्टी घोषणा गर्यो र जेलभित्रबाटै पछि फेरि 77 सालमा नयाँ सरकार आएको हो। र अब मेन चाहिँ यो 75 सालको जरुरी अवस्थालाई स्मरण गर्दै हामी गणतन्त्रमाथिको त्यो कालो दिनलाई आज पनि हामीहरू त्यसलाई निन्दा गरौँ। र चाहे दार्जिलिङमा होस्, चाहे बङ्गालमा होस्, भारत विश्व कहीँ पनि यो गणतन्त्रको गला निमोट्ने, व्यक्ति स्वाधीनताको गला निमोट्ने कुनै पनि आपतको हामी गणतन्त्र प्रेमीहरूले यसको खण्डन गर्नुपर्छ, यसको प्रतिरोध गर्नुपर्छ। त्यो सन्देश चाहिँ आजको दिनको छ। र मेनली अब आजको यो हाम्रो डेपुटेसन यो चाहिँ तपाईँलाई थाहै छ, अब एउटा आनुष्ठानिक भेटघाट हो। र विशेष गरी हामीले दुई तिनवटा कुरालाई मेन जोड दियौँ आजको कुरामा। एउटा कुरा के हो भने अब यहाँ जिटिए चलिरहेको छ र जिटिए अब यसको पनि अब समय समय केही छैन, चुनाव सुनाउ केही छैन हो। जो जो त्यति बेला अब नोमिनेट गरे उनीहरू यहाँको राजा भएर मन परी गराएको छ। अब पुरै पक्षपात, आफ्नो गोजीको फन्ड जस्तो मनपरी गरिरहेको छ, त्यसको कुनै सोधखोज छैन। त्यसरी नै अब पञ्चायत चुनाव, पञ्चायत गाउँघरमा रुरल एरियामा विकास हुनुपर्ने, अब वर्षौँदेखि कति वर्ष भयो अरे 15 वर्षदेखि पञ्चायत चुनाव नै भएको छैन। यसरी अब सानोभन्दा सानो कुरा पनि गाउँघरको विकासको कुराहरू, असुविधाको कुराहरू भन्न गयो भने अब त्यहाँ पर्सेन्टेज पहिल्यै एडभान्स, पर्सेन्टेज पनि पहिल्यै एडभान्स दिनुपर्छ, यस्तो किसिमको अवस्था। एनआरजिएस, पिएमजिवाइएस, यो ग्रामीण सडक योजना भन्ने योजनाहरू छ, त्यो जम्मै योजनाहरूमा घुसखोर भ्रष्टाचार नभएको कहीँ ठाउँ छैन। अनि त्यो माथि न प्रशासनको देखरेख छ, न सरकारको देखरेख छ, अब न कुनै दरिलोसँग अरू कुनै क्वार्टरबाट हामीले के गर्न सकिरहेका छौँ। यो हालत दयनीय हालत जनताको छ। र आजको हामीले यो कुरा नै अब गभर्नरलाई भनेका छौँ, यो चिज एउटा कराल दिनमा हामी यहाँ बाँचिरहेको छौँ। यस्तो अवस्थामा अब कुनै ठोस योजना, बेकारीहरूलाई काम दिने, मूल्यवृद्धि रोक्ने, अब मूल्यवृद्धि कुरा अहिले पनि कुरा गर्दै आउँदै थियौँ। अब केन्द्रमा भाजपा छ, हो भाजपा हाम्रो साथी हो, तर उनीहरूको केन्द्रको जुन प्रकारको नीति छ, कतिवटा अर्थनैतिक नीतिहरू छ, त्यो नीतिको फलस्वरूप यो प्रकारको मूल्यवृद्धि भइरहेको छ। अब पेट्रोलको दाम 100 रुपियाँ नाघेछ, डिजलको 100 रुपियाँ छुयो। अब यो प्रकारमा साधारण मान्छे कसरी बाँच्छ? अब त्यसैको हिसाबमा तलब रोजी बढ्यो, मजदुरको रोजी बढ्यो, कर्मचारीको तलब बढ्यो। यो हालत यसरी देशको विशेष गरी अब निम्न मध्यम वर्गको अवस्था अति दयनीय शोचनीय भएर गइरहेको छ। र यो चरम आर्थिक सङ्कटको समयमा हामी राज्य सरकारको, केन्द्र सरकारको जनविरोधी नीतिहरूको कठोर शब्दमा भर्त्सना गर्छौँ र यसलाई उनीहरूले छिटोभन्दा छिटो हस्तक्षेप गर्नुपर्छ। र अब बडे बडे पुँजीपतिहरू अब यहाँ धेरै घरमा आउँदैछ नि, त्यो चोक्सी भन्ने, को को भन्ने, अब तिनीहरू अरबौँ अरबौँ रुपियाँ ब्याङ्कबाट पैसा उठाएर विदेशतिर उनीहरू भागिरहेको छ। तर यहाँको साधारण जनसाधारण दिनको रोजी गरेर खाने मान्छेहरूको अब झन् यो लकडाउनले गर्दाखेरि लाखौँ मान्छेको कामदाम छैन, के खाएर जिउँदैछ त्यो बारे शोक सुता छैन सरकारको। यसै कारण आजको समय देशमा त अब ठुलो जागृति आउनुपर्ने हो, विद्रोह जाग्नुपर्ने हो, त्यो भइरहेको छैन। यद्यपि हामी जतिजना छौँ, जति छौँ, हामीहरू यसको विरोध गर्छौँ र जनतालाई यसका लागि तातिनुपर्छ, जाग्नुपर्छ भन्ने हामीहरू आह्वान गर्छौँ।
छ बीजेपीको टाइममा तपाईँले भन्नुभयो मूल्य वृद्धि भइरहेछ, सबै भइरहेछ, त्यसको काहीँ नैतिक दायित्व तपाईँहरूकोमा पनि आउँछ, तपाईँले के भन्नुहुन्छ?
होइन, यो त यस्तो हो नि त, यो त कुरै आएन नि त। अब कहाँ जोडेपछि त आउँछै आउँछ नि त्यो त। तर के हो भने अब हामी चाहिँ अब साथीले काम बिगार्यो ठिकै छ, साथीले बिगारेको काम चाहिँ माफै छ भन्ने कुरामा हामी छैनौँ। हामी चाहिँ उनीहरूले गरेको गल्तीको हामीहरू त्यसको हामी क्रिटिसाइज गर्छौँ। हाम्रो उनीहरूसँगको हाम्रो सपोर्ट चाहिँ त्यो क्रिटिकल सपोर्ट हो, आलोचनात्मक सहयोग हो, त्यो अन्धा होइन। यसले गर्दाखेरि जहाँ पनि अब हामीहरू उनीहरूको राम्रो काममा त्यो आपत आउँछ, हामी साथमा छौँ, तर उनीहरूको नराम्रो काममा हामीहरू साथ छैनौँ। र अहिले अब संसदमा उनीहरूको 2/3 बहुमत छ र जनतामाथि जे पनि गर्नुहुन्छ भन्ने कुरा त्यस्तो कुरा उनीहरूले सोच्नु हुँदैन, त्यो सधैँ रहँदैन। अब त्यसै नै अब अहिले गभर्नरलाई भेट्दाखेरि हामीले अरू कुरा सँगसँगै हाम्रो यो अलग राज्यको जोड दिउँ, थुप्रै कुराहरू यहाँ उभाइरहेको छ, तर त्यसको पछि अलग राज्यको डिमान्डलाई, गोर्खाल्यान्डको कुरालाई छल गर्नु, त्यसलाई बङ्गाउनु, डाइभर्ट गर्नु, डाइल्युट गर्नु उनीहरूको यो चाल छ र यो चाहिँ हामी मान्दैनौँ। जबसम्म हाम्रो यो डिमान्ड फुलफिल हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी हुन्छ। अनि यो हाम्रो कुनै एउटा बाटो बनाउने, एउटा भित्ता टाल्ने होइन, यो चाहिँ हाम्रो राजनैतिक सुरक्षा र हाम्रो जातीय चिनारीको माग हो।
तपाईँलाई के हो मन्तव्य गर्न चाहनुहुन्छ तपाईँ?
होइन, अब यो त यस्तो हो त, अब उहाँ त अब हाम्रो यो के अरे दार्जिलिङको त्यो संसदीय ठाउँ पनि त्यस्तै छ कि यो हाम्रो अब हाम्रो सांसद भन्दा पनि त्यो हाफ सांसद पनि होइन, त्यो पावा सांसद जस्तो मात्रै छ क्या। अब ठुलो एरिया छ तल, अन्त ऊ तल तल कता कता घुम्छ के गर्छ, तर यहाँको लिएर हामीले उसलाई घोच्ने काम गर्ने काम अब दार्जिलिङको हिजो अस्ति हालै मात्रै पनि यहाँको मागहरू, यहाँको नियन्त्रण रोजीको कुराहरू, यहाँको पर्जापट्टाको कुराहरू, पानीको कुराहरू, पहिरोको कुराहरू, बाटोघाटो कुराहरू, NH 55 को कुराहरू, यो एउटा अल्टरनेटिभ नेसनल हाइवेको कुराहरू विषय लिएर हामीले उहाँलाई जानकारी दिएका छौँ, भनेका छौँ। र अब उहाँले अब उहाँ त्यो टाढो मणिपुर कहाँको हुँदा हुँदा पनि यहाँको लिएर अब अहिलेसम्म चाहिँ हाम्रो दृष्टिमा उहाँ इमान्दार छ, इमान्दारीसँग उहाँ खटिरहनु भएको छ, भनिरहनु भएको छ, अब बारम्बार आवाज पनि उठाइरहनु भएको छ। अब यति नै हो। अब त्यसलाई लिएर कतिको उहाँ अब पर्सु, किनभने पार्लियामेन्टमा चाहिँ पर्सु पनि गर्नुपर्छ, त्यो डिपार्ट डिपार्ट गएर भेट्ने, अफसरहरू भेट्ने, ब्युरोक्राटलाई भेट्ने, मन्त्रीलाई भेट्ने, यस्तो कामहरू पनि हुन्छ। अब यो काम पनि हामीले उहाँलाई भनेका छौँ। अब यो काममा उहाँले अझै आफूलाई जोड दिनु पर्यो, गर्नु पर्यो। अब त्यसको लागि फेरि अर्को चाबी त फेरि छँदैछ बङ्गालको बिजेपी। अब अहिले दिलीप घोषलाई यहाँ हिजो पनि रिपोर्टरहरूले सोधेको थियो होला, दिलीप घोषले त्यो त हुँदैन, हामी त कहाँ हुन्छौँ, त्यो कसले एकजना एमपीले भनेछ नि त, उत्तर बङ्गालको के के कुरा भनेछ, त्यो एमपीले च्याप कुरा चाहिँ दिलीप घोषलाई, दिलीप घोषले अब मलाई थाहा छैन कसैले भने त्यसले भनेर भन्दैछ गोर्खाल्यान्डको कुरा पनि। तर अब जसरी होस् हामी त त्यो जान्दैनौँ, हामी त अब यहाँको एमपी उसले कुरा भन्नुपर्छ, उसले यहाँको म्यान्डेट पाएको छ, त्यो काम उसले गर्नुपर्छ। त्यो कुरा त हामीले बारम्बार भनेको छौँ, सक्दैनौँ, तिमी बस्नु पाउँदैनौ, सक्छु जस्तो लाग्छ गर्नुपर्छ। त्यसमा पार्टीले तिमीले के गर्छ त्यो हाम्रो कन्सर्न होइन, त्यो तिम्रो कन्सर्न हो। पार्टीले तिमीलाई निकाल्छ फाल्छ के गर्छ, तर तिमीले लड्नुपर्छ। अहिलेसम्म पनि हाम्रो पार्टीले यो कुरा भनिरहेको छौँ, आजको विषयमा हामी यो कुरा भन्छौँ।
राई साहब, तपाईँले
भने मैले त मणिपुरको केटा, अब मभन्दा डबल कान्छो नै हो, मणिपुरको केटा यहाँ आएको छ, तर फुर्ती छ, इमान्दार छ, काम गर्ने उसकोमा जोस छ। अनि हामीले अराएको कुरा चाहिँ अरूले जस्तो उसले बेसी निहुँ खोज्दैन, किनभने उसले बेसी जान्दैन। एउटा कुरा त्यो हो नि त, बेसी जाने हो भने त नाना तर्क गरेर साह्रो पार्छ नि। उसले बिचरा त्यसमा कहिलो छ, उसले काम गर्छ, त्यसले गर्दा सायद उसले कतिवटा ठोकर पनि खाँदै होला, त्यो हुनु पनि सक्छ। तर हाम्रो मूल कुन कुरा हो, हाम्रो यहाँको दार्जिलिङको सवाललाई लिएर उसले त्यो पुऱ्याउने ठाउँ पुऱ्यायो पुऱ्याएन, त्यो पुऱ्याउँदैछ। यसमा चाहिँ मैले एक ठाउँ भने पनि हामीभन्दा बेसी काम गर्दैछ यसमा उसले, किनभने ऊ त बिजेपीमा छ, अहिले बिजेपीको गभर्मेन्ट, अब संसदमा पनि बिजेपीको बेसी, अब त्यहाँ पनि त्यस्तै हुन्छ फेरि क्या, त्यो संसदीय कमिटी छ के छ के छ त, त्यसमा त्यो बिजेपी हुनाले उसलाई सजिलो छ, ऊ सट्टै जान्छ, नाम पनि दिइहाल्छ, फेरि उठाउँछ, त्यो सजिलो छ, उठाइरहेको छ, त्यो गरिरहेको छ। यसमा चाहिँ सांसदलाई बेसी गर्ने काम छैन। ल।
कम्युनिस्ट पार्टी केन्द्रीय समितिको एउटा प्रतिनिधि टोली, हाम्रो दार्जिलिङका एकजना वरिष्ठ राजनीतिक व्यक्तित्व, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष साथसाथै पूर्व सांसद श्री आरबी राईको नेतृत्वमा श्री आरबी राई, नर्बु लामा अनि म अरुण घतानी तीनजना प्रतिनिधि टोलीले आज गभर्नर श्री जगदीश धनखडज्यू जो दार्जिलिङको भ्रमणमा हुनुहुन्छ उहाँसँग हामी एउटा भेटवार्ता गऱ्यौँ अनि एउटा मेमोरेन्डम पनि उहाँलाई हामीले सुम्पिएका छौँ। विशेष गरेर अहिले यो चुनावपछि दार्जिलिङ पहाडको राजनीतिक परिस्थिति सम्पूर्ण पार्वत्य क्षेत्र सँगसँगै पश्चिम बङ्गालमा जुन प्रकारको राजनीतिक हिंसाहरूले पश्चिम बङ्गाललाई तहस नहस बनाएको स्थिति छ, राजनीतिक हिंसा जो बङ्गालको संस्कार होइन, यो राजनीतिक हिंसाले पश्चिम बङ्गालको सम्पूर्ण पश्चिम बङ्गालको इमेजलाई सर्वनाश बनाएको सँगसँगै दार्जिलिङ पहाडमा जुन गोर्खा समुदायले अलग राज्यको माग दीर्घकालीन समयदेखि उठाइरहेको अनि बारम्बार यही मुद्दामा हामीले हाम्रा सांसद, हाम्रा विधायकहरूलाई चुनाएर पठाएको भइरहे तापनि हाम्रो आवाजलाई बङ्गालको विधानसभा साथसाथै केन्द्र सरकारले यसमाथि राम्रोसँगले सुनवाई नगरेको हामीले महसुस गरेका छौँ। यस विषयलाई लिएर हामी गठबन्धन दलकै हैसियतमा आज केन्द्र सरकारको जो प्रतिनिधि हुनुहुन्छ हाम्रो श्री राजु बिष्टज्यू, उहाँलाई लगाएर हामीले केन्द्र सरकारलाई हाम्रा गोर्खाहरूको परिचयको कुरा हामीले लिएर जाने कोसिस गरिरहेका छौँ। र यही विषयलाई लिएर दार्जिलिङको जिटिएको सञ्चालन, दार्जिलिङ पहाडमा जुन प्रकारले 16 वर्षदेखि पञ्चायत चुनाव भइरहेको छैन, भ्रष्टाचार भइरहेको छ, भाइ भतिजा भइरहेको छ, राजनीतिक हत्या हिंसाको काम यहाँ पनि रोकिएको छैन। यही मुद्दा सँगसँगै अलग राज्यको सवाल जो अहिले उत्तर बङ्गाललाई लिएर पनि एउटा नयाँ राज्य बनिनुपर्छ भन्ने सवाल उठेको छ। योभन्दा पुरानो अलग राज्यको माग 113 वर्षदेखि हाम्रो भारतीय गोर्खाहरूको चिनारीको मागलाई लिएर हामी सङ्घर्षरत छौँ। यही मागलाई नै केन्द्र सरकारले प्राथमिकता दिएर समाधान गर्नुपर्छ भन्ने सवाल उठाउँदै आज हामीले गभर्नर साहबलाई हामीले भेटेका छौँ। र यस विषयमा विस्तृत रूपमा जानकारी हाम्रो पार्टीका अध्यक्ष आदरणीय आरबी राई सरले दिनुभयो।